प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रत्यक्षतर्फको नतिजा लगभग सार्वजनिक भइसक्दा अब कसको र कस्तो सरकार बन्छ भन्ने प्रष्ट भइसकेको छ। यसबारे काठमाडौँ राजधानीका फुटपाथ व्यापारीहरू उत्साहित देखिन्छन्। यसको कारण भने 5 वर्षसम्म स्थिर सरकार बन्छ र आफ्नो पक्षमा निर्णय आउँछ भन्ने नै छ।
नेपाली जनताहरू चाहिँ वामपन्थी विचारधाराका, कम्युनिस्ट विचारधाराका बहुसङ्ख्यक जनताहरू छन्। त्यसले गर्दाखेरि सही ठाउँमा मत आयो होइन। यसलाई चाहिँ अब नेतृत्व गर्ने नेताहरूले चाहिँ जनताले दिएको मतलाई सदुपयोग गर्नुपर्ने हुन्छ उहाँहरूले होइन। जुन चाहिँ अब जनताले आशा र भरोसा गरेका छन्, जुन चाहिँ वामपन्थी कम्युनिस्ट विचारधारा सम्झिएका छन्, त्यसलाई चाहिँ नेताहरूले परिवर्तित गर्नुपर्यो।
निर्वाचन घोषणा पत्रमा उल्लेख भए जस्तै आगामी सरकारले उत्पादन प्रणालीमा सरकारको स्वामित्व हुनुपर्ने केही व्यापारीको तर्क छ।
दक्षिण कोरियामा नेपालका मान्छेहरू मरिमेटेर त्यो किसानमा खेती गर्न गइरहेका छन्, नेपालमा किन गर्न सक्दैन? कि नेपालमा किसान गर्ने खेतीलाई त्यो दक्षिण कोरियामा जस्तै दिनको 2000 रुपियाँ चाहिँ अब मान्छेहरूलाई चाहिँ तलब दियोस् न, सरकारले उत्पादन गरेको सबै लियोस्, बेच्ने व्यापारीलाई पनि उनीहरूलाई पुग्ने गरी खाना दियोस् होइन, बच्चाहरू पढाउने ग्यारेन्टी गरोस्। हामीले दिउँसोभरि यहाँनिर 8 घन्टा 10 घन्टा सरकारकै नाममा काम गर्छौँ, तर हामीहरूलाई पुग्ने गरी दियो भनेदेखि यी नेपालमै छ, तर सरकारले त्यतातिर हेर्दैन।
भूकम्प प्रभावित भएर फुटपाथमा व्यापार गर्न आइपुगेकाहरूको भने छुट्टै आशा छ। उनीहरूको चाहना नयाँ सरकारले पुनर्स्थापना प्राथमिकतामा परुन् भन्ने छ।
राम्रो व्यवस्था अब चाहिँ हुन्छ कि भन्ने हामीलाई धेरै खुसी लागिरहेको छ। यसमा चाहिँ राज्यले एकदम हामी यो निम्न वर्गको र हामी जुन यो सडकवासी हाम्रो यो व्यापारीहरूको लागि चाहिँ एकदम हेरिदियोस् र हामीलाई व्यवस्थित गरिदियोस्, हाम्रो भलो गरिदियोस् भन्ने हामी त्यही चाहनामा छौँ।
नयाँ सरकारको नेतृत्व पनि पुरानै नेताहरूबाट हुन लागेकाले केही व्यापारी भने खासै आशावादी देखिँदैनन्।
खासै भन्ने हो भने यस्तै छ, देखिसक्यो, धेरैचोटि हेरिसक्यो, बुझिसक्यो। खासै प्रगतिको उसमा त बढ्दैन जस्तो लाग्छ मलाई। अब कस्तो हुन्छ हेरौँ।
नयाँ सरकारबारे मिश्रित प्रतिक्रिया दिएका फुटपाथ व्यापारीहरूको निष्कर्ष भने एउटै छ। निर्वाचन घोषणापत्र अनुसार जनहितलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।